माघ महिनाको सुरुवातसँगै आज कार्यक्रम माघे सङ्क्रान्ति विशेषमा तपाईँलाई स्वागत छ।
कति? 13-14 जना।
ठिकै छ आज। माघे मेलाको रौनक यस्तो देखिएको छ। सबैले भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र च्यानल नजिकै लेखेको बेल आइकनलाई पनि अल गर्नुहोला। आज कार्यक्रम माघे सङ्क्रान्ति विशेषमा तपाईँलाई स्वागत छ। कहाँ हो तपाईँको घर? कहाँ बस्नुहुन्छ यहाँ? विराटनगर। यहाँ कोसँग आउनुभयो?
अकेले हो।
एउटा खुट्टा काम गर्दैन? के भएको तपाईँको यो?
बाइकले हान्यो।
ए, कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष भयो। अनि परिवारजनहरू कहाँ हुनुहुन्छ?
होइन,
एक्लै। कोसँग आउनुभयो यहाँ माइदार माघे मेला? हजुर, सबै साथीहरू आउनुभयो?
साथी होइन।
ए, अनि यहाँ आउनुभयो कति दिन भयो आज?
आज बेलुका आयो।
हिजो बेलुका आउनुभएको? ए, भन्नु भन्नु लु।
मेरो भिडियो नबनाउनु फेरि।
तिम्रो भिडियो बनिसक्यो। यस्तो छ भिडभाड माघे मेलाको दिन। आज हामी माइदारबाट अगाडि बढिसकेका छौँ। लाग्छ धेरैभन्दा धेरै आन्तरिक तथा बाहिर क्षेत्रका पर्यटकहरूको यहाँ उपस्थिति छ।
सन्थाल नाच पनि भइदियो भए कति रमाइलो हुन्छ होला नि। तपाईँ केही एउटा सन्थालको बारेमा एउटा गीत सानो गाउनुहुन्छ? यो तपाईँ टिभीमा आउँछ होइन, यो आफ्नो जातिको चाहिँ तपाईँलाई हेरेर होइन यसो केही गरौँ भन्ने हुन्छ नि त। आफ्नो अब तपाईँले जति प्रचार प्रसार गर्नुभयो, मलाई त सतार नाच धेरै मनपर्छ। मेरो चाहिँ गोरा त हो है, हेले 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 माकेले केले भनेर होइन हामी पहिले खुब गाउँथ्यौँ। तपाईँलाई केही आउँछ त्यस्तो खालको? धान नाच, धान रोप्दाखेरि अथवा पटुवा गोड्दाखेरिको गानाहरू हुन्छ नि, त्यस्तो केही?
अलिकति गाइदिनु न, जति आउँछ त्यति।
त्यति। नलजाउनु भयो हुन्छ।
गाउनु न गाउनु, भरे फेसबुकमा पनि आउँछ, युट्युबमा आउँछ, टिकटकमा सबैतिर आउँछ।
एक लाइन मात्रै गाइदिनु, एक लाइन मात्रै।
यता हेर्नुहोस् सिधा। हो, गाउनु गाउनु, म काउन्ट डाउन दिन्छु ल। 3 2 1 गो।
1 2 3 गरेर।
लु गाउनुहोस्।
1 2 3 गाउनु न आमा, गाउनु।
गाउनु न गाउनु।
केही हुँदैन।
ल भन्नु त, के मन लागेन? ल हामी नि लजाउनु हुँदैन आफ्नो भाषा, आफ्नो वेशभूषाहरू बोल्नलाई, यही भएर हामी पछि पर्छौँ। तपाईँहरूको प्रचार प्रसार हुन्छ,
अरूले हेर्छन् नि त तपाईँको भिडियो।
ल गाउनु, तपाईँले सुरु गर्नु त, उहाँले अनि स्वर खप्नुहुन्छ।
गाउनु गाउनु, लु
ल भाउजू सुरु गर्नु।
गाउनु गाउनु, लु दुईजना भएर गाउनु। छिटो समयले पर्खिँदैन। सोच्नु त लु कुन गाउनुहुन्छ, कुन आउँछ, कुन आउँछ त्यही गाउनुहोस्।
ल उहाँहरूलाई ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
ल ठिक छ, गाउनु भएन, गाउनु भयो राम्रो हुन्थ्यो है। अर्को साल गाउनुपर्छ है भेट भयो भने। माघे सङ्क्रान्ति विशेष आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू?
उहाँ उता आमाहरूलाई मैले एउटा गीत गाइदिनु न सन्थाल भाषाको भनेर भनेको मान्नु भएन, तपाईँ गाइदिनुहुन्छ एक लाइन, एक लाइन।
गाउनुहोस् गाउनुहोस्।
आज भगवान् भोलेनाथलाई सम्झेर, यो मेलालाई सम्झेर एक लाइन गाइदिनुहुन्छ, नगाउने? धन्यवाद। यस्तै छ हजुर हाम्रो पूर्व, जता हेरे पनि हजुर पूर्वै रमाइलो भनेको।
पूर्वकै धार्मिक तथा पर्यटकीय क्षेत्र दोमुखा धामको पुछार तथा महेन्द्र राजमार्गदेखि अगाडि रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र र हिन्दूहरूको महान पर्व माघे सङ्क्रान्ति विशेष तपाईँलाई कस्तो लागिरहेको छ? ल यहाँ चाहिँ ट्याटो खोप्ने काम भइरहेछ भने यहाँ बदाम बिक्रीको लागि राखिएको छ।
कति नि घरमै गर्नु त हौ, कहिले त जानु पनि पऱ्यो नि त। जानुपर्छ कहिले कहिले, झुक्क्याएर गइएन भने पछि सकिँदैन।
अत्याधिक भिडभाड छ यहाँ भने केही खुकुलो र पातलो भएको महसुस गरिएको छ। आज कार्यक्रम माघे सङ्क्रान्ति विशेष माइधारमा छौँ हामी यति बेला।
अरे युट्युब नेपाल त नेपाल।
देख्ने बित्तिकै त अनि भन्दैन नानी। अनि कुरा कुदै फेरि आउने फेरि आउने भन्छ। कसरी हो?
भयो, राम्रो राम्रो खालको बिरुवा यो सस्तो।
350, 350।
आजको कार्यक्रम माघेसङ्क्रान्ति विशेष यति नै। फेरि हामी न्यू अपडेट लिएर आउने नै छौँ, हेर्दै रहनुहोला।